यसपालि विश्वको सर्वोच्च शिखर सगरमाथाको टुप्पामा नेपालीहरूले रेकर्डमाथि रेकर्ड बनाएका छन्, जसमध्ये दुईजना नेपाली चेलीको नाम अग्रपन्क्तिमा आएको छ। सबैभन्दा पहिला कुरा गरौँ पूर्णिमा श्रेष्ठ। गोर्खाकी पूर्णिमा श्रेष्ठले यसपालिको एकै सिजनमा तीन तीन पटक सगरमाथाको टुप्पामा पाइला राखेर पहिलो महिलाको विश्व कीर्तिमानी कायम गर्नुभएको छ। तेस्रो पटक सगरमाथाको टुप्पा चुम्न गइरहेकी पूर्णिमालाई हामीले बेस क्याम्पमा सोधेका थियौँ, तपाईँ हिमाल किन चढ्नुहुन्छ भनेर।
अब किन चढ्न लागेको भन्दाखेरि चाहिँ यो आफै आफैसँग प्रतिस्पर्धा हो होइन, आफै आफ्नो यो एउटा फिमेलको बडीले चाहिँ कतिसम्म गर्न सक्छ भन्ने कुरा एउटा च्यालेन्जले आफूलाई चाहिँ आफ्नो क्यापेसिटी कति रहेछ, क्षमता कति रहेछ भनेर आफैलाई जाँच्नलाई चाहिँ मैले चढ्न लागेको हो।
त्यस्तै गोर्खाकी फुन्जु लामाले सबैभन्दा छोटो समयमा सगरमाथाको टुप्पामा पुगेर फर्किने महिला।